दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ देशभर राजनीतिक रस्वाकसी, प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा के भन्यो त सर्वोच्च अदालतले, यसबारे महत्त्वपूर्ण जानकारी। उपसभामुख इन्दिरा राणा मगर बारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विद्यादेवी भण्डारीको के छ त एक्सन? रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन बारे पनि महत्त्वपूर्ण समाचार छ। बहुविवाहको हल्ला भएपछि भाइरल बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार थापाले फेसबुकमै सम्बन्ध विच्छेदको कागज राखिदिएका छन्। डिभोर्सको प्रमाण देखाउँदै लेखजङले भने, मेरो परिवार जीवनमा न त गैरकानुनी कुरा छ न त समस्याग्रस्त नै। सर्वोच्च अदालतले माग्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरुमा समर्थन गर्ने दलहरूको विवरण। लिपुलेखको विषय चीनले चलाखीका साथ पन्साएको गोकुल प्रसाद बास्कोटाको भनाई। पार्टी एकताको विषयमा माओवादी र एकीकृत समाजवादी पार्टीबीच छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा शिक्षक महासंघको धरना। अस्ट्रेलिया भ्रमणबाट फर्कियो नेपाली टोली, अब वेस्ट इन्डिजसँग युएईमा ऐतिहासिक सिरिज खेल्ने। नेकपा एमालेका नेता एन महरा विरुद्ध मुद्दा दर्ता। रूपन्देही क्षेत्र नम्बर 3 मा धनीराम चौधरीलाई उम्मेद्वार बनाउने जनमत पार्टीको निर्णय। कर्मचारीको अवकाशको उमेर हद सम्बन्धी मेरो प्रस्ताव कसैको व्यक्तिगत स्वार्थमा थिएन भन्दै एमालेकी मन्त्रीले के भनिन् त यसबारे महत्त्वपूर्ण जानकारी। तिर्वी क्रिकेट मैदानमा फ्लड लाइट जडान अन्तिम चरणमा, तिहारभित्रै बत्ती बाल्ने तयारी। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रिटमा सर्वोच्च अदालतको आदेश। राष्ट्रपति कार्यालय र सांसद सचिवालयबाट के के झिकाइयो त यसबारे महत्त्वपूर्ण जानकारी। लुम्बिनी प्रदेशमा विपदमा परी साउन महिनामा मात्रै 43 जनाले गुमाए ज्यान। डाक्टर गोविन्द केसीले किन तोडे त अनसन, यसबारे महत्त्वपूर्ण जानकारी। मनाङमा हुने प्रदेशसभा सदस्य निर्वाचनका लागि दल दर्ताको सूचना जारी। र दर्शक महानुभावहरू, खानेपानी मन्त्री यादवलाई फोनबाट धम्की दिने किशोरी 4 दिनदेखि थुनामा, धम्की थियो कि सुझाव थियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। उपसभामुख इन्दिरा राणा मगरको स्पष्टीकरण, आरोपहरू राजनीतिक षड्यन्त्र हुन्, खारेज गर्छु। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार चयनमा कुन दलको कस्तो तयारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काम चलाउ घोषणा गर्न माग गर्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र सांसद सचिवालयबाट थप कागजात झिकाउने आदेश दिएको छ। मंगलबार न्यायाधीश दिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाई भएको थियो। दर्शक महानुभावहरू, इजलासले अब अन्तरिम आदेश बिना नै रिटमाथि पुनः सुनवाई मार्फत टुङ्गो लगाउने आदेश दिएको हो। सर्वोच्च अदालतको आदेश अनुसार प्रधानमन्त्री ओलीले गत 28 असारमा सरकार गठनका लागि दावी गर्दा पेश गरेका कागजात र समर्थन गरेका दलहरूको विवरण राष्ट्रपति कार्यालयबाट झिकाइनेछ। यस्तै विगत 6 साउनमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा कुन कुन दलले समर्थन दिएका थिए भन्ने विवरण पनि सांसद सचिवालयबाट मागिएको छ। जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि विश्वासको मत नलिएर संविधान विपरीत सरकार सञ्चालन गरिरहेको भन्दै अधिवक्ता वीरेन्द्र केसीले रिट दायर गरेका थिए। सर्वोच्चले मंगलबार गरेको आदेशमा जसपा र नाउपा लगायतका दलहरूले सरकारलाई समर्थन दिने, फिर्ता लिने र हिप जारी गर्ने सम्बन्धमा भएका पत्रचारहरूको विवरण पनि मगाएको छ। अब यो विषयमा पूर्ण सुनवाईपछि मात्र अन्तिम निर्णय हुने भएको छ, जसले वर्तमान सरकारको संवैधानिक वैधता टुङ्ग्याउने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डिभोर्सको प्रमाण देखाउँदै डाक्टर लेखजङले मेरो पारिवारिक जीवनमा न त गैरकानुनी छ न त समस्याग्रस्त छ भनेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधिरहेको अवस्थामा रूपन्देही क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार उठाएको थियो। ती उनै उम्मेद्वारलाई दर्शक महानुभावहरू सत्तारूढ दलका नेताहरूले विभिन्न लाञ्छना लगाउँदै आएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही 3 को उम्मेद्वार बनेका न्युरो चिकित्सक लेखजन थापाले आफ्नो पारिवारिक जीवनबारे उठेका प्रश्नहरूको जवाब दिएका छन्। उनले सामाजिक सञ्जालमा प्रमाणहरू राख्दै आफ्नो पारिवारिक जीवन गैरकानुनी र समस्याग्रस्त नभएको बताएका छन्। उनले सम्बन्ध विच्छेद भएकी पत्नीबाट जन्मिएको एक सन्तान रहेको र उसको भविष्यलाई ध्यान राख्दै दुवै अभिभावकले सौहार्दपूर्ण सम्बन्ध कायम गरिरहेको तथा कायम राखेको बताएका छन्। उनले भनेका छन्, मसँग सम्बन्ध विच्छेद भएकी श्रीमतीसँग सन्तान छ र उसको पालन र पोषणका लागि हामीले साझा जिम्मेवारी लिएका छौँ। यसलाई समस्या वा गैरकानुनी भनेर व्याख्या गर्नु गलत हो। उनले यो विषयलाई व्यक्तिगत आक्रमण नभई आफ्नो पार्टीमाथि गरिएको योजनाबद्ध प्रहार भएको बताएका छन्। सामाजिक सञ्जालबाट उनले भनेका छन्, माथि आक्रमण भएको भए म चुप लाग्दथेँ, तर यो आक्रमण सुसंस्कृत राजनीतिक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको हो। थापाले पेसागत जीवनले दिएको सन्तुष्टिबाट मात्रै नपुगेर देशमा बढ्दो विकृति, भ्रष्टाचार असन्तुष्ट भएर आफू राजनीतिक यात्रामा आएको पनि बताएका छन्। म नेता बन्न होइन, देश बदल्ने सहयात्री बन्न आएको हो। रूपान्तरणको सुनामी ल्याउने जोसुकै त्याग जेसुकै त्याग गर्न तयार छु, उनले भने। थापाले पार्टीले गर्ने कुनै पनि निर्णयलाई आफूले सम्मानपूर्वक स्वीकार गर्ने समेत बताउँदै दर्शक महानुभाव आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो पोस्ट लेखेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता लिपुलेखको विषय चीनले चलाखीका साथ पन्साएको गोकुल प्रसाद बास्कोटाले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद गोकुल प्रसाद बास्कोटाले चीनले लिपुलेखको विषय चलाकीका साथ पन्साएको टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नेता बास्कोटाले नेपालले ढुक्कका साथ आफूमाथि अतिक्रमण भएको प्रश्न अडान राखेको उल्लेख गर्दै चीनले चलाकीका साथ पन्साएन मात्र शिकारलाई शिकारीसँगै न्याय माग्न जाऊ भनेको टिप्पणी उनले गरेका छन्। उनले भनेका छन्, बिना चिप्लोसी भन्दा लिपुलेखका विषयमा नेपालले ढुक्कका साथ आफूमाथि अतिक्रमण भएको प्रश्न अडान राख्यो। चीनले चलाखीका साथ पन्साएन मात्रै शिकारलाई शिकारीसँगै न्याय माग्न जाऊ भन्यो। भारतले त नेपालको दाबी ठाडै खारेज गरेकै छ। इतिहासका कमजोरी सच्याउन समय लाग्छ, कूटनीतिक लडाईँ जारी राख्नु पर्दछ, गोकुल प्रसाद बास्कोटाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टी एकताको विषयमा माओवादी र एकीकृत समाजवादी पार्टीबीच छलफल भएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीच बैठक सम्पन्न भएको छ। एकीकृत समाजवादी पार्टीको पार्टी कार्यालयमा भएको बैठकमा पार्टी एकता लगायतको विषयमा छलफल भएको एकीकृत समाजवादी पार्टीका स्थायी समिति सदस्य आलोक रायमाझीले जानकारी दिएका छन्। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राजेन्द्र पाण्डे लगायतका नेताहरूको सहभागिता रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा शिक्षक महासंघले धरना टेकेको छ। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्ट जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा धरना दिएको हो। विधेयकमा सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेकाले सच्याउन दबाब दिन भन्दै शिक्षकहरूले मंगलबार काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा धरना दिनुका साथै ध्यान आकर्षण पत्र बुझाएको हो। यसैबीच शिक्षकहरूले ध्यान आकर्षण पत्र बुझ्दै राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले शिक्षकहरूका जायज मागलाई सरकारले सुन्नुपर्ने बताए। उनले शिक्षकका मुद्दालाई सांसदबाट समेत उठाउने आश्वासन दिएका छन्। सरकारले बेलैमा शिक्षकका मुद्दा ध्यान नदिँदा उनीहरू राजनीतिक दलको ढोकामा पुगेर धरना दिनुपर्ने अवस्था आएको उनले बताएका छन्। प्रतिनिधि सभामा पेश भएको विधेयकको शिक्षा कर्मचारीका मुख्य सरकार र विगतका सहमतिमा गरेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेकाले आन्दोलन गर्नु परेको महासंघले जनाएको छ। यसअघि महासंघले नेकपा एमाले, काङ्ग्रेस र माओवादी केन्द्र मुख्यालयमा धरना दिनुका साथै ध्यान आकर्षण पत्र समेत बुझाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अस्ट्रेलिया भ्रमणबाट नेपाली क्रिकेट टोली फिर्ता आएको छ।
फर्किएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलिया भ्रमण सकेर मंगलबार स्वदेश फर्किएको हो। अस्ट्रेलियामा टप एन्ड T20 series र साउथ अस्ट्रेलियामा 5वटा अभ्यास खेल खेलेर नेपाल फर्किएको हो। नेपाली टप एन्ड T20 सिरिजका 6 मध्ये 4 खेलमा पराजय र 2 खेलमा जित निकालेको थियो। यस्तै साउथ अस्ट्रेलियाका 5 मध्ये नेपालले 3 खेलमा जित हात पारेको थियो। आइसिसी T20 विश्वकप छनौटको तयारी गरिरहेको नेपालले असोजमा वेस्ट इन्डिजसँग ऐतिहासिक T20 series खेल्नेछ। नेपाल र वेस्ट इन्डिज बीच असोज 11 गते असोज 11, 12 र असोज 14 गते T20 खेल्ने भएका छन्। सो खेल शारजाहमा हुने तय भएको छ। त्यसपछि नेपाली टोली T20 विश्वकप छनौट खेल्न ओमन जानेछ। ओमनमा असोज 21 गतेदेखि विश्वकप छनौट हुँदैछ। विश्वकप छनौटमा नेपाली सहित 9 टोली भाग लिँदैछन्। शीर्ष 3 टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा खेल्नेछन्। नेपाली टोली रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बहम, साहब आलम रहेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका प्रभावशाली नेता एन महर विरुद्ध मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार महर विरुद्ध साइबर अपराध अन्तर्गत काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। अब प्रतिवादी महर अदालतमा हाजिर भएपछि थुनामा पठाउने वा धरौटीमा छाड्ने वा हाजिर जमानीमा राख्ने भन्ने बारेमा थुनचेक बहस हुनेछ। महरमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कसुर गरेको आरोप छ। एकजना महिलालाई उनले सामाजिक सञ्जालमा लाइभ आएर चरित्र हत्या गरेको आरोप छ। महरले ती महिलालाई मेसेज तथा स्ट्याटसमा समेत गाली गलोज गरेको पीडितको भनाइरहेको छ। महर भदौ 11 गते प्रहरी समक्ष हाजिर भएका थिए, तर उनलाई सत्ताको आशीर्वाद मिलेको भन्ने आरोप छ। उनले सरकारी वकिलको कार्यालय काठमाडौँमा त्यही दिन बयान दिएका थिए। बयान दिएसँगै उनी हाजिरी जमानीमा छुटेका थिए। महरले ती महिला विरुद्ध पनि सोही कसुरमा जाहेरी दिएका छन्। भदौ 11 गते नै ती महिलाको पनि बयान लिएर हाजिरी जमानीमा राखिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जनमत पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि धनीराम चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीका राष्ट्रिय सचिव भूपेन्द्र यादवले चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरिएको जानकारी दिएका छन्। रूपन्देहीको सियारी गाउँपालिका निवासी चौधरी यसअघि नागरिक उन्मुक्ति पार्टी नाउपाबाट उम्मेद्वार बनेका थिए। उनी हालै मात्र जनमत पार्टीमा प्रवेश गरेका हुन् र उनैलाई दर्शक महानुभावहरू यति बेला जनमत पार्टीले उम्मेद्वार बनाउने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने तथा नेकपा एमालेकी नेत्री भगवती नेउपानेले निजामती कर्मचारीको उमेर हद सम्बन्धी आफूले यसअघि राखेको प्रस्ताव कसैको व्यक्तिगत स्वार्थमा नभएको प्रश्न पारेकी छिन्। उनी विवादमा तानिएपछि यस्तो प्रश्न पारेकी हुन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको आजको बैठकमा उनले छलफलकै क्रममा आफूले राखेको प्रस्ताव कुनै एक कर्मचारीको स्वार्थमा केन्द्रित नभएको प्रश्न पारेकी छन्। अवकाशको उमेर हदका विषयमा धेरै छलफल भयो, सबैले आफ्नो तर्क राख्नुभयो, मैले पनि सरकारको तर्फबाट आफ्नो धारणा र प्रस्तुत गरे राखे उनले भनिन्। तर मेरो आफ्नो व्यक्तिगत स्वार्थ थिएन, मन्त्री नेउपानेले भनिन्। कसैको स्वार्थ पूरा गर्ने नाममा अनुचित काम गर्दिन भन्ने मेरो अठोट रहेको छ। सरकार र कर्मचारीको बीचमा सुमधुर सम्बन्ध हुनुपर्छ भन्ने मान्यतामा आफू रहेको उल्लेख गर्दै मन्त्री नेउपानेले कर्मचारीको मनोबल कसरी उठाउन सकिन्छ भनी मनसायले अवकाशको उमेर हद सम्बन्धी प्रस्ताव राखेको र कसैको व्यक्तिगत स्वार्थले काम नगरेको प्रश्न पारेकी छन्। धेरै छलफल र तर्क गर्यौं, सबै माननीयले आफूलाई लागेको कुरा छलफलका क्रममा राख्नुभयो। कतिपय कुरा समझदारी गरेर सरकारलाई लागेका कुरा पनि माननीयको भावनालाई बुझेर सरकारको तर्फबाट लचिलो बनायौं, मन्त्री नेउपानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता त्रिवी क्रिकेट मैदानमा फ्लाइट लाइट जडान अन्तिम चरणमा पुगेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फ्लाइट लाइट जडान गर्न कार्य अन्तिम चरणमा पुगेको हो। मैदानको वरिपरि 6वटा फ्लाइट लाइट जडान कार्य अन्तर्गत पहिलो चरणको पोल जडान कार्य धमाधम भइराखेको छ। जस अन्तर्गत 4वटा पोलहरू जडान गरिसकिएको छन् भने अब 2वटा पोल जडान गर्न बाँकी छ। बाँकी काम पनि 1-2 दिनमा सक्ने तयारी रहेको छ।
त्यस पश्चात पोल इन्स्टलेसन गरी तिहारभित्र लाइट बाल्ने निर्माण कम्पनीको योजना रहेको छ। फ्लाइट लाइट जडानका लागि 27 करोड 40 लाख रुपियाँ विषाण ईश्वरी जोइन्ट भेन्चरले ठेक्का लिएको जानकारी प्राप्त भएको छ। त्यसपछि दर्शक महानुभावहरू, नेपालको क्रिकेट मैदानमा राति पनि खेल्न पाउने भइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनी प्रदेशमा विपदमा परी साउन महिनामा मात्रै 43 जनाले ज्यान गुमाएका छन्। लुम्बिनी प्रदेशमा गत साउन महिनामा मात्रै विपदमा परी 43 जनाले ज्यान गुमाएका हुन्। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार सो अवधिमा 154 जना घाइते भएका छन् भने 2 जना बेपत्ता भएका छन्। सो अवधिमा बाढी, डुबान, अतिवृष्ट, आगलागी, विषालु खाद्य सेवन, पहिरो तथा जनावर आक्रमण, चट्याङ लगायत 335वटा घटना घटेका थिए। ती घटनाका कारण मानवीय क्षति भएको हो। यसरी भएको विपदले रु 51 लाख बराबरको भौतिक क्षति पनि पुगेको अनुमान गरिएको छ। साउनमा मात्र बाढीमा परेर 2, पानीमा डुबेर 27, आगोलागीमा परेर 1, विषाक्त खाद्य सेवनका कारण 4, सर्पदंशका कारण 8 र अन्यमा 1 गरी 43 जनाको मृत्यु भएको जनाइएको छ। प्रदेश स्तरीय विवरण अनुसार दाङमा 7, कपिलवस्तुमा 9, रूपन्देहीमा 5, बाँकेमा 2, गुल्मीमा 2, पाल्पामा 2, प्युठानमा 4, बर्दियामा 3, अर्घाखाँचीमा 2, नवलपरासी पश्चिममा 2, रुकुम पूर्वमा 1 र रोल्पामा 4 जनाको ज्यान गएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको मागसहित 3 दिने कैलालीको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा अनसनरत केसीले आज मङ्गलबार अनसन तोडेका हुन्। उनले अस्पतालमा रहेका बिरामी प्रदीप चौधारीको हातबाट जुस पिएर दिउँसो 2 बजे अनसन तोडेका हुन्। अनसनरत अवस्थामा उपचार गर्न भनी उनले इन्कार गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता मनाङमा हुने प्रदेशसभा सदस्य निर्वाचनका लागि पनि दल दर्ताको सूचना जारी गरिएको छ। निर्वाचन आयोगले दर्शक महानुभावहरू सूचना जारी गरेको हो। निर्वाचन आयोगले मनाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी कार्तिक 17 गते नै हुने उपनिर्वाचनका लागि दल दर्ताको सूचना जारी गरेको हो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत गण्डकी प्रदेशको प्रदेशसभा सदस्यको उपनिर्वाचनमा भाग लिन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई नेपालको संविधानको र राजनीतिक दल सम्बन्धी ऐन अनुसार भदौ 19 देखि 25 गतेसम्म निर्वाचन परियोजनार्थ दल दर्ताका लागि आयोगमा निवेदन दिन सूचना जारी गरिएको हो। दल दर्ताका लागि निवेदन दिँदा निवेदनमा राजनीतिक दल सम्बन्धी नियमावलीको ढाँचामा निवेदन, राजनीतिक दलको पुरा संक्षिप्त नाम, स्थापना मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालयको ठेगाना, पत्रचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल लगायत विवरण पेश गर्नुपर्ने आयोगले जानकारी दिएको छ। त्यसैगरी दलको केन्द्रीय कार्यकारिणी समितिले पनि दर्शक मानिवस्था नियमहरू गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता खानेपानी मन्त्री यादवलाई सुझाव दिएकी किशोरी अझै 4 दिनदेखि जेल जीवन बिताइराखेका छन्। नेपाल सरकारका खानेपानी मन्त्री प्रदीप यादवलाई हैजा फैलिएको बारेमा चर्को स्वरमा फोनबाटै प्रश्न गर्ने एक महिलालाई पर्सा प्रहरीले 4 दिनदेखि थुनामा राखेको छ। पारिवारिक सदस्य त अस्पताल भर्ना भएको भन्दै हैजाको बेलामा तपाईँले किन फोन नउठाएको भनी उनले मन्त्री यादवसँग फोनमा आक्रोश पोखेकी थिइन्। कलैया उपमहानगरपालिका 26 सिसवा महेशपुरकी किरण शाहलाई गत शनिबार पर्सा प्रहरीले नियन्त्रणमा लिएको हो। दर्शक महानुभावहरू, मन्त्रीहरूलाई के अलि चर्को स्वरले र आफन्तीहरू बिरामी भएको अवस्थामा के नम्र स्वरले बोल्ने त भन्ने पनि प्रश्न उठेका छन्। दर्शक महानुभावहरू, मन्त्रीहरूकै कारणले यो सब भएको जसो गरेर बोलेपछि उनलाई आरोप लगाइएको छ र उनलाई पक्राउ गरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरले स्पष्टीकरण दिएकी छिन्। आरोपीहरू राजनीतिक षड्यन्त्र हुन्, खारेज गर्छु भनेकी छन्। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले आफूमाथि लागेका मानव बेचबिखनका आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै त्यसलाई पूर्ण रूपमा खारेज गर्ने बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व हुन नहुनु र आफ्नो विपक्षी भूमिकाका कारण यी आरोपहरू लगाइएको उनले जिकिर गरेका छन्। राणाले यी आरोपहरूले आफूलाई विचलित नगर्ने र यसअघि पनि बढाइरहने बताएका छन्।
संवैधानिक परिषदमा काङ्ग्रेसको कुनै पनि प्रतिनिधि नहुनु र म विपक्षी सदस्य भएकाले ठूला दलले बहुमत सिद्ध गर्न मलाई हटाउन खोजेका हुन्, इन्दिरा राणा मगरले बताएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले लगाएको मानव बेचबिखनको आरोपलाई पनि उपसभामुखले आधारहीन भनेका छन्। बेचिएका भनिएका बच्चाहरूको एक वर्ष अगाडि नै मिडियामा आएर स्पष्ट पारिसकेका छन्। यो आरोप भट्टराईले बिना अध्ययन लगाउनु भएको हो, उनले बताएका छन्। इन्दिरा राणा मगरले आफ्नो संस्था पिए नेपालले जेलमा रहेका अभिभावकका बच्चाहरूलाई ट्रान्जिट संरक्षण र हेरचाह मात्र प्रदान गरेको जिकिर गरिन्। हामी गरिब परिवारका बच्चाहरूलाई हेरचाह गर्दछौँ, शिक्षा दिन्छौँ, तर बेचबिखन होइन, उनले बताएका छन्। आरोपीहरूको खण्डनका लागि बच्चाहरू र अभिभावकहरू नै मुख्य प्रमाण भएको समेत उनले बताएका छन्। बच्चाहरू नै मिडियामा बोलेर स्पष्ट पारिसकेका छन्। त नेताहरूले बच्चा र अभिभावकसँग सोध्नु पर्दछ, तर बच्चाहरूको गोपनीयतामाथि राजनीति गर्नु सङ्गीन अपराध हो, उनले थप भनिन्। यो राजनीतिक नै हो, नत्र यो विषय पहिले सुल्झिसक्ने भएको बताएका छन्। इन्दिरा राणा मगरले भनिन्, अभिभावकका ठेगाना हामीसँग छन्, सोध्न सकिन्छ। मैले संस्था छाडिसकेँ, तर बच्चाहरूले आमा भन्दा भेट्न जान्छु। म सञ्चालक मात्र होइन, आमा बनेर हुर्किएकी हुँ, उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता गृहमन्त्री रमेश लेखकले कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी नहुने प्रश्न पारेका छन्। वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले सीमा सुरक्षा र सीमामा हुने अपराधहरू नियन्त्रण गर्न सरकारले काम गरिरहेको बताएका छन्। उनले भने, चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपाल सहभागी भएको भन्ने कुरा आएको छ। हामी कुनै पनि देशको सैन्य रणनीतिमा सामेल हुँदैनौँ, यो कुरा कहिले पनि हामीले भनिसकेका छैनौँ। कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी हुँदैन। हामी सबैको मित्र छौँ, हाम्रो कसैसँग शत्रुत्व भाव छैन। गृहमन्त्रीले भने, हामी सबैसँग सहयोग लिन चाहन्छौँ र गर्न पनि चाहन्छौँ। यसबारेमा प्रधानमन्त्री फर्किएर आइसकेपछि पनि आफ्नो कुरा भन्नुहुनेछ। उनले लिपुलेखबारे प्रधानमन्त्रीले गरेको चीनमा दाबी सही भएको भन्दै कुनै छिमेकीले चित्त दुखाउनु पर्ने कारण नभएको बताएका छन्। उनले थप भने, लिपुलेख नेपाली भूमि हो, त्यो कुरा हामी प्रष्ट भन्न चाहन्छौँ। उहाँहरूको सहमतिमा हाम्रो आपत्ति छ। हामीले हाम्रा भूमिलाई आफ्नो भन्दा कुनै पनि छिमेकीले चित्त दुखाउनु पर्ने कारण छैन, सम्बन्ध बिगार्नु पर्ने कारण पनि छैन। प्रधानमन्त्रीले आफ्नो कुरा राख्नु भएको छ। चीनले कुनै प्रतिक्रिया नदिनु उहाँको कुरा हो, तर प्रधानमन्त्रीजी बोल्नु भएको छ, गृहमन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, मन्त्रीको सनक देखिएको छ। आफ्ना मान्छेलाई जागिर नदिएको भन्दै सचिवको गाडी नै खोसेको खुलासा भएको छ। दर्शक महानुभावहरू, कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हङ्गामले करारका 10 जना चालक र सहयोगी हटाएर आफ्ना मान्छे नियुक्त गर्न दिएको निर्देशन नमान्दा सचिवको गाडी नै खोसिदिएका छन्। आफ्ना मान्छेलाई नियुक्त गर्न दिएको निर्देशन नमानेको भन्दै मन्त्रालयका सचिव शरण कुमार पाण्डेको गाडीको चाबी मन्त्री हङ्गामले सोमबार मुख्यमन्त्रीको कार्यालय परिसरबाट खोसिदिएको बताइएको छ। सोमबार मुख्यमन्त्रीको कार्यालयमा पुगेका पाण्डे सवार सरकारी गाडीको चाबी चालकलाई बोलाएर हङ्गामले खोसेका हुन्। उनले चाबी खोस्ने क्रममा सचिव पाण्डेलाई बोकेकोमा चालकहरूलाई कारवाही गर्ने चेतावनी पनि दिएका थिए। उनले कारवाही करारका सबै चालकलाई बोलाएर धम्की समेत दिएको स्रोतले जनाएको छ। खासमा हङ्गामले हाल कार्यरत 10 जना चालक र सहयोगी हटाउन सचिव पाण्डेलाई दबाव दिँदै आएका थिए। त्यसै गरी आफ्नो सचिवालयका कर्मचारीका लागि गत असार महिनाको टिएडिए निकासा गर्न पनि उनले सचिव पाण्डेलाई चर्को दबाब दिएको खुलेको छ। सचिव पाण्डेले आफूले चढ्ने गरेको गाडीको चाबी खोसिएको बताएका छन्। म मुख्यमन्त्रीको कार्यालयमा गएको थिएँ, गाडीको चाबी त्यहीँबाटै लगिएको रहेछ। उनले भने, मैले त कानुनले दिएको कुरा गर्ने हो, कानुनले दिएको कुरा मिलेसम्म गरेकै छु। कानुन बाहिरको कुरा त जसले भने जे गर्न पनि गर्न सक्दैन, उनले भने। उनले मन्त्री हङ्गामसँग व्यक्तिगत विवाद नरहेको बताउँदै रेत पुगेको कुनै पनि काम नअड्काएको पनि जानकारी दिएका छन्। हाम्रा आफ्ना सीमा र दायरा छन्, म त त्यहाँ किसानहरूको सेवाका लागि आएको हुँ, उनले भने। गाडी नभएर के भयो त, हिँडेरै भए पनि कृषकको सेवामा जान मलाई केही कसैले रोक्दैन, उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले भित्रको लडाईँ तीखो बन्न सक्छ, तर निष्कर्षमा पुर्याएरै छाड्ने नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डेले बताएका छन्। विद्यादेवी भण्डारीलाई रोक्ने निर्णयमा विधान महाधिवेशनमै फरक मत लाने भएका हुन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीभित्रको अन्तरसङ्घर्ष लडाईँ केही तीखो बन्न सक्ने बताएका छन्। Centre for Public Policy Research नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा फर्किने सन्दर्भमा भइरहेको बहस विमर्शलाई लिएर कतिपयले पार्टी फुटाउन सक्ने भनेर गरेको टिप्पणी निर्थक रहेको बताएका छन्। एक थरी मानिसहरू के टिप्पणी गरिरहेका छन् भने उनले भने, यहाँभित्र भइरहेको बहसलाई सार्थक नबनाउनका लागि यो त विभाजन गर्न लागि हो, पार्टी फुटाउनका लागि पो लागि गरिरहेको हो भनेर यसमा टिप्पणी गर्ने र सार्थक प्रयासलाई विफल तुल्याउन खोज्नेहरू यो भनी प्रयास गरिरहेका छन्। उनले भने, यसबाट हामी जोगिनु पर्दछ। बहसले पार्टी विभाजित हुँदैन। सार्थक बहस अगाडि बढेका बेला यस्ता कोसिस हुन्छन्। यो लडाईँ केही तीखो बन्न सक्छ, केही समय लिन सक्छ, अप्ठ्यारो कुरासँग जुझ्नुपर्ने हुन सक्छ, तर निष्कर्षमा पुग्छ। कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै एमाले आन्दोलनको सुरुवातीदेखि नै सक्रिय पाण्डेले आफूले दुःख गरेर बनाएको पार्टी विभाजन गर्ने कल्पना पनि गर्न नसकिने बताएका छन्। अहिले चाहिँ जो विद्यादेवी भण्डारीको कुरा गर्नुहोस् या हामी कसैको पनि यो चाहिँ पार्टी विभाजन गर्न खोजेको हो भन्ने तर्कमा एक रत्ती पनि विश्वास गर्न जरुरी छैन। हामीले बनाएको पार्टी हामी विभाजन गरेर हिँड्छौँ त किमार्थ हुँदैन भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो।